हामीले हरेक दिन प्रयोग गर्ने कतिपय कुराहरूमा गजबको विज्ञान लुकेको हुन्छ, हैन त? सोच्नुहोस् त, एउटा रबर ब्यान्डदेखि गिटारको तारसम्म यी तन्किने, खुम्चिने अनि फेरि आफ्नै ठाउँमा फर्कने वस्तुहरूमा एउटा अद्भुत विज्ञान लुकेको छ। आज हामी यही तन्काईको विज्ञान अर्थात् इलास्टिसिटीको बारेमा अलि गहिरिएर कुरा गर्नेछौँ।
ल, एउटा एकदमै सरल प्रश्नबाट सुरु गरौँ है त। एउटा रबर ब्यान्डलाई तन्काएर छोड्दा किन झ्याप्प आफ्नै ठाउँमा फर्कन्छ, तर हामीले खेलाउने माटोको डल्लोलाई थिच्दा त्यो त्यही आकारमा बसिरहन्छ? यो साधारण देखिने प्रश्नको उत्तर पदार्थको एकदमै आधारभूत गुणमा लुकेको छ।
हो, यो सबै कुरा दुईवटा गुणहरूमा आएर ठोकिन्छ। एउटा हो इलास्टिसिटी र अर्को हो प्लास्टिसिटी। इलास्टिसिटी अर्थात् प्रत्यास्थता भनेको कुनै पनि वस्तुमा बाहिरी बल हटाएपछि आफ्नो पुरानै आकारमा फर्कन सक्ने गुण हो। तर प्लास्टिसिटी भएको वस्तुले चाहिँ बाहिरी बल हटाउँदा पनि आफ्नो नयाँ आकार छोड्दैन, जस्ताको तस्तै रहन्छ। जस्तै क्वार्ट्ज जस्ता पदार्थहरू एकदमै इलास्टिक हुन्छन् भने पुट्टी वा माटो चाहिँ एकदमै प्लास्टिक।
त्यसो भए हाम्रो प्रश्नको वास्तविक जवाफ खोज्नको लागि हामीले पदार्थको एकदमै भित्र सूक्ष्म तहमा जानुपर्छ। यो तन्किने र फर्कने गुणको रहस्य अणुहरूको अदृश्य संसारमा लुकेको छ।
एकछिनलाई कल्पना गरौँ त, आणविक स्तरमा सबै ठोस वस्तुहरू अणुहरूको एउटा विशाल समूह हुन् जो एक अर्कासँग एक नाजुक सन्तुलनमा बसेका हुन्छन्। उनीहरूको बीचमा एउटा आरामदायी दूरी हुन्छ जहाँ उनीहरू सबैभन्दा स्थिर रहन्छन्। अब हुन्छ के भने जब हामी कुनै वस्तुलाई तन्काउँछौँ, हामी वास्तवमा यी अणुहरूलाई उनीहरूको त्यो सन्तुलित दूरीबाट टाढा लगिरहेका हुन्छौँ। यसो गर्दा उनीहरूको बीचमा एउटा आकर्षक शक्ति, एन अट्र्याक्टिभ फोर्स उत्पन्न हुन्छ, जसले उनीहरूलाई फेरि एकै ठाउँमा तान्न खोज्छ।
अनि ठिक उल्टो, यदि हामीले वस्तुलाई थिच्यौं वा खुम्च्यायौं भने अणुहरू एकअर्काको धेरै नजिक आइपुग्छन्। यस्तो अवस्थामा उनीहरूको बीचमा विकर्षक शक्ति, अ रिपल्सिभ फोर्स उत्पन्न हुन्छ, जसले उनीहरूलाई फेरि टाढा धकेल्न खोज्छ।
हो, ठ्याक्कै यही सन्तुलित आरामदायी ठाउँमा फर्कने अणुहरूको निरन्तर प्रयास नै इलास्टिसिटीको पछाडिको मुख्य रहस्य हो। यो आणविक तहको रस्साकस्सीले नै वस्तुलाई आफ्नो मौलिक आकारमा फर्काउन मद्दत गर्छ।
ल, किन भन्ने कुरा त बुझियो, अब कसरी भन्नेतर्फ लागौँ न त। वैज्ञानिकहरूले यो गुणलाई नाप्न र वर्णन गर्न दुईवटा महत्त्वपूर्ण शब्दहरू प्रयोग गर्छन्। एउटा हो स्ट्रेस र अर्को हो स्ट्रेन।
यी दुईलाई एउटै सिक्काका दुई पाटा मान्न सकिन्छ। स्ट्रेस अर्थात् प्रतिबल बाहिरी बलको प्रतिक्रियामा वस्तुभित्र उत्पन्न हुने आन्तरिक बल हो, जबकि स्ट्रेन अर्थात् विकृति वस्तुको आकारमा आएको सापेक्षिक परिवर्तन हो। अझै सरल भाषामा भन्दा स्ट्रेस कारण हो भने स्ट्रेन त्यसको असर हो।
यसलाई अझै सरल बनाऊ। कल्पना गरौँ एउटा डोरी तानिँदैछ। बाहिरबाट लगाइएको बलको विरुद्धमा डोरीभित्रबाटै एउटा बल उत्पन्न हुन्छ, जसले त्यसलाई टुक्रिनबाट जोगाइरहेको हुन्छ। हो, त्यही भित्री प्रतिरोधी बल नै स्ट्रेस हो। यसलाई पास्कलमा नापिन्छ।
अब स्ट्रेन भनेको के हो त? यो केवल वस्तु कति तन्कियो वा खुम्चियो भन्ने मापन हो। मानिलिउँ 10 सेन्टिमिटरको रबर ब्यान्डलाई तानेर 11 सेन्टिमिटर बनाइयो भने त्यहाँ 10%को स्ट्रेन छ। यो केवल एउटा अनुपात हो, त्यसैले यसको कुनै एकाइ हुँदैन।
अब यो स्ट्रेस र स्ट्रेनलाई जोड्ने एउटा आधारभूत नियमबारे कुरा गरौँ, जसले हामीलाई कुनै पनि पदार्थको व्यवहारबारे भविष्यवाणी गर्न मद्दत गर्छ।
यो हो हुकको नियम, हुक्स ल। यसले भन्छ प्रत्यास्थताको सीमाभित्र कुनै वस्तुमा उत्पन्न हुने स्ट्रेस त्यसमा उत्पन्न हुने स्ट्रेनसँग समानुपातिक हुन्छ। यसको मतलब के हो भने जति धेरै स्ट्रेस लगायो त्यति नै धेरै स्ट्रेन उत्पन्न हुन्छ, तर यो एउटा निश्चित सीमासम्म मात्रै लागू हुन्छ। यो ग्राफलाई हेरौँ त, यसले हुकको नियमलाई प्रष्ट पार्छ। यहाँ बल जुन स्ट्रेससँग सम्बन्धित छ बढ्दै जाँदा तन्काई जुन स्ट्रेनसँग सम्बन्धित छ त्यो पनि ठ्याक्कै त्यही अनुपातमा बढिरहेको छ र यसले एउटा सीधा रेखा बनाएको छ। यो रेखा जति ठाडो हुन्छ त्यो पदार्थ त्यति नै कडा मानिन्छ।
अनि यही स्ट्रेसलाई स्ट्रेनले भाग गर्दा आउने अनुपातलाई मोड्युलस अफ इलास्टिसिटी वा यङ्स मोड्युलस भनिन्छ। यो हरेक पदार्थको आफ्नो छुट्टै कडापनको पहिचान हो। जसको मोड्युलस जति धेरै हुन्छ त्यो पदार्थ त्यति नै कडा मानिन्छ। जस्तै स्टिलको मोड्युलस रबरको भन्दा कैयौँ गुणा बढी हुन्छ। इन्जिनियरहरूले पुल बनाउँदा होस् वा हवाईजहाज डिजाइन गर्दा कुन धातु रोज्ने भनेर निर्णय गर्न यही मोडुलसको मानलाई हेर्छन्।
तर के हुन्छ जब हामी पदार्थहरूलाई उनीहरूको प्रत्यास्थ क्षमताभन्दा बाहिर धकेल्छौँ? अब हामी त्यो रोचक अवस्थाबारे छलफल गरौँ।
हरेक पदार्थको एउटा इलास्टिक लिमिट अर्थात् प्रत्यास्थताको सीमा हुन्छ। यो त्यो अधिकतम स्ट्रेस हो जुन कुनै वस्तुले स्थायी रूपमा आफ्नो आकार नबिगारिकन सहन सक्छ। यदि यो सीमा पार भयो भने त्यो वस्तु फेरि कहिल्यै आफ्नो पुरानो आकारमा फर्कन सक्दैन। यो एक किसिमको पोइन्ट अफ नो रिटर्न हो।
यो सीमा पार गरेपछि के हुन्छ त? यहाँ दुई प्रकारका पदार्थहरू हुन्छन्। एकातिर भङ्गुर पदार्थहरू जस्तै सिसा वा सेरामिक्स आफ्नो प्रत्यास्थ सीमा पार गर्ने बित्तिकै टुक्रिन्छन्। अर्कोतिर तन्य पदार्थहरू जस्तै तामा वा सुन आफ्नो सीमा पार गरेपछि पनि नभाँचिकन तन्किरहन्छन् र स्थायी रूपमा आफ्नो आकार परिवर्तन गर्छन्।
अब रबर जस्ता पदार्थहरूको एउटा अनौठो गुण हेरौँ जसलाई इलास्टिक हिस्टरेसिस भनिन्छ। यसको सरल अर्थ हो, रबरलाई तन्काउन जति ऊर्जा लाग्छ त्यसलाई छोड्दा त्यो सबै ऊर्जा फिर्ता आउँदैन। केही ऊर्जा बीचमै हराउँछ जसले ग्राफमा यस्तो खालको एउटा लुप बनाउँछ।
अनि त्यो हराएको ऊर्जा कहाँ गयो त? त्यो तापमा परिणत हुन्छ। हो, यही गुणले गर्दा रबर कम्पन सोस्नको लागि एक उत्कृष्ट पदार्थ बन्न पुग्छ। गाडीका टायरदेखि मेसिनका पार्ट पूर्जाहरूमा यसको प्रयोग यही कारणले गरिन्छ। अन्त्यमा अणुहरूको सामान्य रस्साकस्सीदेखि पुल र भवनहरूको जटिल इन्जिनियरिङसम्म प्रत्यास्थता हाम्रो संसारको एउटा अदृश्य तर शक्तिशाली शक्ति हो। अब एकपटक सोचौँ त, हामीले हरेक दिन प्रयोग गर्ने सबैभन्दा आश्चर्यजनक प्रत्यास्थ पदार्थ कुन होला जसमा हामी यति धेरै निर्भर छौँ? यसको उत्तर आफैमा एउटा रोचक खोज हुन सक्छ।